Hello students, welcome back. मैले एउटा भिडियोलाई दुई भागमा सोल्युसन गर्दैछु। पहिलो भिडियोमा पुरा कन्सेप्चुअल कुरा थियो, त्यसमा मैले केही ट्रान्जेक्सनहरू फाइनेन्सियल एकाउन्टिङमा हुन्छ, केही ट्रान्जेक्सनहरू कस्ट एकाउन्टिङमा हुन्छ, त्यसको मैले डिटेलमा भनेको थिएँ र क्वेसनलाई मैले पढेर एक्सप्लेन गरेको थिएँ। अब यो भागमा हामीले क्वेसनको सोल्युसन बुझिन्छ र प्लस सँगसँगै हामीले यसको एक्सप्लेन पनि बुझिन्छ। अब पहिला एउटा ट्रान्जेक्सन हेरौँ के छ। पहिला ट्रान्जेक्सनलाई बुझौँ के भनेको छ। Works overhead recorded in cost accounting 20,000 but in financial accounting 25,000। अब यसलाई वर्किङ नोट कसरी गर्ने र त्यहाँ कसरी लेख्ने भन्ने कुरा पहिला राम्रोसँग बुझ्नु होला। यो हाम्रो वर्किङ नोट छ। यो वर्किङ नोटमा मैले के लेखेँ, सी माइनस एफ। यदि नेट प्रफिट कस्ट एकाउन्टिङको अनुसार छ भने सी माइनस एफ लेख्ने हो। नेट प्रफिट या नेट लस फाइनेन्सियल एकाउन्टिङको अनुसार छ भने एफ माइनस सी लेख्ने हो। आज मैले सी माइनस एफबाट क्वेसन गराउँदैछु र यसको अर्को भिडियो केमा पाउनुहुन्छ त एफ माइनस सीबाट पाइन्छ। सिम्पल कुरा, नेट प्रफिट के को अनुसार छ, कस्ट एकाउन्टको अनुसार। त यहाँ के लेख्ने हो, सी माइनस एफ। त net profit as per financial account या net loss as per financial account भन्यो भने के लेख्ने हो त, एफ माइनस सी। सिम्पल। यति एउटा फर्मुलालाई हामीले प्रयोग गर्न जाने हो र पहिलो भिडियोको बेसिक कुराहरू बुझियो भने यो च्याप्टरमा केही पनि छैन, मजाले बुझिन्छ। चाहे प्लस टू लेभलको होस्, चाहे ब्याचलर लेभलको होस्, चाहे डिग्री लेभलको होस्, यो मैले मेरो च्यानलको भिडियो हेर्नु होला। जुनसुकै लेभलको क्वेसन भए पनि जुनसुकै लेभलमा पढ्नुहुन्छ सबै कुरा छ्याक्क हुन्छ। ल, यति भन्दै अब मैले यहाँ वर्किङ नोट हो, यहाँ मैले सर्ट फर्मको प्रयोग गर्छु वर्किङ नोट सम्झाउनको लागि। यसैलाई फेरि हामीले फर्मेटमा लेख्ने बेला फेरि हामीले त्यति बेला अलि हामीले डिटेलमा लेख्नुपर्छ। यसमा सबभन्दा पहिला वर्क्स ओभरहेड भनेर भनेको छ। त वर्क्स ओभरहेड मैले सर्ट फर्मको प्रयोग गरेँ वर्क्स ओभरहेड भनेर। कस्ट एकाउन्टिङमा 20,000 दिएको छ वर्क्स कस्ट एकाउन्टिङमा, र फाइनेन्सियल एकाउन्टिङमा छ 25,000। अब राम्रोसँग बुझ्ने, वर्क्स ओभरहेड भनेर कस्ट एकाउन्टिङमा दिएछ 20,000 र फाइनेन्सियल एकाउन्टिङमा दिएछ 25,000। अब सिम्पल कुरा बुझ्नुहोस्, 20,000 यो छ, 25,000 यो छ, त माइनसको 5,000 आयो। बुझियो यो? रिपिट, यसमा दुईटै भ्यालु दिएको छ, वर्क्स ओभरहेडको कस्ट एकाउन्टिङको पनि भ्यालु दिएछ, फाइनेन्सियल एकाउन्टिङको पनि भ्यालु दिएको छ। त कस्ट एकाउन्टिङमा 20,000 र फाइनेन्सियल एकाउन्टिङमा 25,000। कुरा बुझियो? अब के गर्ने त, योबाट यो माइनस गर्दा केमा आयो त, माइनसको 5,000। यहाँ माइनसमा आयो भने लेसमा जान्छ। कस्तो लाग्यो? विद्या कसम भनेको छु के, यो भन्दा सजिलो रुल पुरा युट्युब खङ्गालेर हेर्नु होला, पुरै पुरै गारन्टी हो, अल ओभर वर्ल्डको गारन्टी हो। यो भन्दा सजिलो रुल पाउनुभयो भने त म भिडियो डिलिट हानिदिन्छु। भयो? भयो। र अब अझै भन्दैछु, इङ्ग्लिस मिडियमको भिडियो मैले पहिले अपलोड गरेको छु, डेट हेर्नु होला। डेट आज जुन गतेमा यो भिडियो अपलोड गरिएको छ, योभन्दा पहिला इङ्ग्लिस मिडियमको भिडियोमा जुन अपलोड गरिएको छ, जति पनि भिडियो हुन्छ यसलाई मेरो नक्कल गरेर अरूले बनाउने हो। ढुक्क भएर बस्नुहोस्, आउने 2-4 वर्षमा नक्कल गर्छन्, त्यति बेला मेरो भिडियोको डेट हेर्नु होला, बल्ल मसँग कुरा गरौँला। ल, त ध्यान राख्ने, प्लसमा आयो भने एडमा जान्छ, माइनसमा आयो भने लेसमा जान्छ। एकदम सिम्पल कुरा। ल, अर्को जाऊँ। अब यसमा के एक्सेप्सन कुराहरू छ, अब म सोल्युसन गर्न जाँदैछु है। अर्को हेर्नु, अर्को के छ, अर्को छ ओपनिङ स्टक। ओपनिङ स्टक, ल मैले सर्ट फर्मको प्रयोग गरेको छु, ओपनिङ स्टक सर्ट फर्मको। यहाँ लेख्ने बेलामा हामीले पुरा लेखौँ ल ओपनिङ स्टक भनेर। Opening stock in cost accounting, cost एकाउन्टिङमा 50,000 रुपियाँ छ ओपनिङ स्टक र फाइनेन्सियल एकाउन्टिङमा छ 40,000 छ। रिपिट गरेँ, ओपनिङ स्टक भनेर कस्ट एकाउन्टिङमा 50,000 छ र फाइनेन्सियल एकाउन्टिङमा 40,000 छ। 50बाट 40,000 माइनस गर्दा कति बच्यो त, प्लसको 10,000 बच्यो। प्लस भनेपछि कहाँ गयो त, एडमा गयो। सिम्पल सिम्पल, माइनसमा आउँछ लेसमा जान्छ, प्लसमा आउँछ एडमा जान्छ। अरू केही टेन्सन पर्यो? त्यहाँ लेख्ने बेलामा क्वेसनमा जे भाषा छ त्यसलाई मिलाएर लेखिदिने हो, अरू केही टेन्सन लिने आवश्यकतै छैन। ठिक छ। ल, अर्को छ closing stock. Closing stock in cost accounting, cost एकाउन्टिङमा 32,000 छ र फाइनेन्सियल एकाउन्टिङमा छ 30,000 छ।
अब ध्यान दिने, क्लोजिङ स्टक भनेर कस्ट एकाउन्टिङमा 32,000 छ, फाइनेन्सियल एकाउन्टिङमा 30,000 छ। 32बाट 30 माइनस गर्दा प्लसको 2 आयो कि आएन? आयो। बस यसमा बिओटी बटको प्रयोग गरिदिने हो। यो बट के हो? जहाँ बट आउँछ नि बहुत खतरनाक कन्जक्सन हो। मैले संसारको सबभन्दा खतरनाक कन्जक्सन भनेर भन्छु यसलाई। ठिक छ? ठिक छ। म बटको बारेमा एउटा पुरा भिडियो बनाउने छु, त्यति बेला बुझ्नु होला। अहिले बट यो भनेको बहुत खतरनाक हो, यसलाई अलि बस्नुपर्छ। अब ध्यान दिने, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा जुन कुरा बाईमा लेखिन्छ, टु भनेको डेबिट, बाई भनेको क्रेडिट। जुन कुरा बाईमा लेखिन्छ, जस्तो कि by closing stock, by interest receive, by discount receive, by rent receive, by profit on sales of fix assets, by appreciation and assets, अर्थात् जे जे कुराहरू बाईमा लेखिन्छ त्यो सबैकोसँग बटको प्रयोग गरिदिने हो। बट हुने बित्तिकै प्लसमा छ भने माइनसमा लेखिन्छ, माइनसमा छ भने प्लसमा लेखिन्छ। यति कुरालाई ध्यान दिने, अरू यो च्याप्टरमा केही पनि छैन। के गर्ने गरे? Trading account profit and loss एकाउन्टको टूतिर भनेको खर्चहरू हो, डेबिट हो, टूलाई जस्तोको तस्तै लेखिदिने हो। जस्तै कि हेर्नु, ओपनिङ स्टक टूको कुरा हो, वर्क्स ओभरहेड टूको कुरा हो, त्यसमा हामीले केही पनि गर्ने होइन। क्लोजिङ स्टक कहाँ लेखिन्छ? ट्रेडिङ एकाउन्टको बाईमा। जहाँ जहाँ बाईमा लेखिन्छ, ट्रेडिङ एकाउन्टको बाई होस् या प्रफिट एन्ड लस एकाउन्टको बाई होस्, बाईमा लेख्ने कुराहरूसँग बिओटी बटको गरे प्रयोग गर्ने हो। प्लसमा छ तर यो इन्कम भएको भएर हामीले के गर्ने, यसलाई माइनस गरिदिने। त जुन जुन कुरा बाईमा आउँछ तिनीहरूसँग बटको प्रयोग गर्ने हो। बटको प्रयोग गरे पनि प्लसमा छ भने माइनसमा लेख्ने हो, माइनसमा छ भने प्लसमा, अर्थात् प्लसमा बट लाग्यो भने लेसमा लेखिन्छ, माइनसमा बट लाग्यो भने एडमा लेखिन्छ। यति कुरा गर्नुहोस्, केही पनि छैन। अर्को हेरौँ, administrative overhead. Administrative overhead, administrative भनेको अफिसको खर्चहरू। यसमा के भनेको छ? Over observed in cost accounting 8000। अब राम्रोसँग बुझ्नुहोस्, यो तिनटाको दुई दुईटै भ्यालु दिएको थियो, त्यही भएर हामीलाई सजिलो भयो लेख्दाखेरि। यो चौथोको फेरि के दिएछ भन्दाखेरि एउटा मात्रै भ्यालु दिएछ। के भ्यालु दिएको छ? Over observed in cost account. Over भनेको धेरै भयो, अन्डर भनेको थोरै भयो, अब्जर्भड या रेकर्ड भनेको लेखियो। अर्थात् एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट एकाउन्टिङमा 8000 रुपियाँले धेरै लेखियो। यहाँ दुईवटा मात्रै एकाउन्ट हुन्छ, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट हुन्छ। कस्ट एकाउन्टिङमा धेरै लेखियो भनेपछि केमा कम लेखियो त? फाइनेन्सियल एकाउन्टिङमा कम लेखियो। बुझियो? रिपिट, कस्ट एकाउन्टिङमा ओभर अब्जर्भ या ओभर रेकर्डेड भयो भनेपछि केमा कम भयो त? फाइनेन्सियल एकाउन्टिङमा अन्डर भयो। अब कस्ट एकाउन्टिङमा अन्डर भन्यो भने के हुन्छ त? फाइनेन्सियलमा ओभर हुन्छ। दुईटा मात्रै त लेखा छ नि त एकाउन्ट, हामीले दुईटाको मात्रै कम्पेयर गर्ने हो, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको। कस्टमा धेरै भयो भने फाइनेन्समा थोरै भयो र कस्टमा थोरै भयो भने फाइनेन्समा धेरै भयो, अपोजिट हुन्छ। यो सिधा कुरा के, यो भिडियो हेर्ने मान्छे के हजुर मभन्दा गोरो हुनुहुन्छ भनेपछि के भयो त? म कालो भएन भनेको के? म कालो भएर त हजुर गोरो हुनुभएको हो त? म पहिले गोरो भइदिएको भए हजुरलाई गोरो भन्न मिल्थ्यो? मिल्ने थिएन नि त। कुरा बुझियो? म मोटो छु के, त्यही भएर भिडियो हेर्ने मान्छे पातलो हुन सक्यो। अच्छा, मैले भन्छु म हजुरभन्दा मोटो छु भनेपछि के भयो त? सामनेको मान्छे पातलो भयो नि त। ओ म आफै लुखुरे छु भने त अब के कुरा लागेर होइन, कुरा बुझियो? ल के गर्ने, एउटामा ओभर भयो भने अर्कोमा अन्डर हुन्छ। ठिक छ? ओभर भनेको धेरै भयो, अन्डर भनेको थोरै भयो, अब्जर्भ या रेकर्ड भनेको लेखियो। क्वेसन फेरि रिपिट गर्दैछु, Administrative overhead over observe in cost एकाउन्टिङमा, cost एकाउन्टिङमा 8000 रुपियाँले धेरै लेखियो भनेको छ। के गरे? कस्ट एकाउन्टिङमा 8000 रुपियाँले धेरै लेखियो भनेको छ। भनेपछि कस्ट एकाउन्टिङमा र फाइनेन्सियल एकाउन्टिङको कम्पेयर गर्दाखेरि फाइनेन्सियलमा 8000 रुपियाँले थोरै लेख्ने, यसमा 8000 रुपियाँले धेरै लेख्ने। भनेपछि यसमा थोरै 8000 भयो, यसको ठ्याक्कै डबल गरिदिउँ 16,000 भयो। ठिक छ? अब यो 16,000 कहाँबाट आयो भनेको भने नसोध्ने, यसमा जे पैसा लेखे पनि हुन्छ। जस्तै कि यहाँ ध्यान देख्ने है, यहाँ 1 रुपियाँ लेखेर यहाँ 8001 लेखे पनि हुन्छ, यहाँ 5 रुपियाँ लेखेर यहाँ 8005 रुपियाँ लेखे पनि हुन्छ, यहाँ 10 रुपियाँ लेखेर यहाँ 8010 रुपियाँ लेखे पनि हुन्छ, यहाँ 100 रुपियाँ लेखेर यहाँ 8100 लेखे पनि हुन्छ, यहाँ 1 लाख लेखेर यहाँ 1,08,000 लेखे पनि हुन्छ। अर्थात् कुनै पनि यस्तो सङ्ख्या लेख्ने जसको फरक 8,000 हुनु पर्यो। ठिक छ? अब यत्रो थुप्रै सङ्ख्याहरूलाई दिमागमा नराखेर के गर्ने, ओभर भन्छ या अन्डर भन्छ। ओभर भन्यो भने के गर्ने त, कस्ट एकाउन्टिङमा 8,000ले धेरै भयो भनेपछि फाइनेन्सियल भन्दा कस्टमा 8,000को डबल पैसा लेखिदिने, यहाँ 8 लेखिदिने या 16 लेखिदिने, एकदम सिम्पल तरिकाले। यो सबै कुराहरू यसरी लेख्दै जाने, लाखौँ सङ्ख्याहरू हुन सक्छ, यसमा लाखौँ सङ्ख्याहरू लेख्न सकिन्छ। त्यो यत्रो टेन्सन नलिने। कुरा बुझी? यहाँ पनि 8,000को फरक पर्यो, यहाँ पनि 8,000। ओभर भनेछ धेरै आउनु पर्यो कस्टमा, अन्डर भन्यो भने थोरै आउनु पर्यो। यहाँ 10 रुपियाँको फरक पर्यो, सरी 10 र 8,000 10, 100 र 8,000 100, 1 लाख र 1,000 1,08,000, यो सबैमा 8,000 धेरै भयो कि भएन? भयो। यसरी लाखौँ सङ्ख्याहरू लेख्न सकिन्छ। त्यो कन्फ्युज नभएर के गर्ने त, 8,000ले धेरै भयो भने चाहिँ यहाँ 8 लेखिदिने या 16 लेखिदिने, कुरा सकियो। त अब के भयो त, योबाट माइनस गर्दाखेरि के हुन्छ त, प्लसको आयो 8,000, प्लसमा आयो भने कहाँ जान्छ, एडमा जान्छ। कुरा बुझियो? ल अब यसरी, अब यसमा बटको प्रयोग गर्ने कि नगर्ने? नगर्ने। यो खर्च हो, खर्चमा बटको प्रयोग हुँदैन, आम्दानीमा मात्रै बटको प्रयोग गर्ने हो, खर्चमा बटको प्रयोग गर्ने होइन। ठिक छ? ल अब यति भन्दै अब म अरू बचेको क्वेसनहरूलाई पनि म कन्टिन्यू गर्न जाँदैछु। अब सोल्युसन गरिसकेपछि यसलाई म एकपटक फेरि वर्किङ नोटलाई म सम्झाउने कोसिस गर्दैछु। यहाँ हेर, इन्ट्रेस्ट क्रेडिट भनेको छ, क्रेडिट भनेको आम्दानी हो। आम्दानीलाई हामीले कस्ट एकाउन्टिङमा हुँदैन, फाइनेन्सियल एकाउन्टिङमा मात्रै यसको लेखा हुन्छ। यो माइनसमा आयो, बटको प्रयोग गर्यो, बट भनेपछि यो इन्कम हो। अब यो माइनसमा छ भने प्लसमा लेख्ने हो, प्लसमा छ भने माइनस। बट भनेको इन्कम, अर्थात् बट इन्कम भनेर लेख्न सकिन्छ या बटको ठाउँमा अरू कुनै साइन पनि लगाइन सकिन्छ। बट किन प्रयोग गरेको भन्दाखेरि अपोजिटको लागि बटको प्रयोग गरिन्छ। जस्तै कि म कालो छु, तपाईँ गोरो हुनुहुन्छ, म कालो छु तर तपाईँ गोरो हुनुहुन्छ। कुरा बुझ्यो नि? तपाईँले एकाउन्टेन्सी कम जान्नुभएको छ तर मैले एकाउन्टेन्सी धेरै जानेको छु। यो बटको भनेको जहिले पनि अपोजिटको लागि प्रयोग गरिन्छ, त्यही भएर बटको प्रयोग गरेको हो। ठिक छ? ल यसरी यहाँ इन्ट्रेस्ट डेबिट छ। अब ध्यान दिने, क्रेडिटमा बटको प्रयोग भयो तर इन्ट्रेस्ट डेबिट, डेबिट भनेको पिएलको डेबिटमा राखिन्छ, यससँग फेरि सिधा सिधा लेख्ने हो, माइनसमा जान्छ, यसमा बटको प्रयोग हुँदैन। यो किन दुईटा यसरी गरेको भन्दाखेरि क्रेडिट छ भने बटको प्रयोग हुन्छ, डेबिट छ भने बटको प्रयोग हुँदैन। अर्थात् यो खर्च हो, सिधा सिधा यसरी बुझ्ने। अर्को ट्याक्स, ट्याक्स भन्ने कुरा कस्ट एकाउन्टिङमा हुँदैन, फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ। 20,000 रुपियाँ ट्याक्स तिरेको छ, माइनसमा आयो त लेसमा जान्छ, यहाँ काम गर्ने बेलामा लेसमा जान्छ यो। त्यसपछि ब्याड डेट्स, ब्याड डेट्स भनेको खर्च हो। खर्च यहाँ कस्ट एकाउन्टिङमा 3,200 छ, फाइनेन्सियलमा 4,000 छ, त माइनसको 800 भयो, लेसमा जान्छ यो। त्यसपछि पिबिटी डेबिट भनेको छ। फेरि ध्यान राख्ने, फाइनल एकाउन्ट पढ्ने बेलामा पिबिटीलाई बाईमा पनि लेखिन्छ, तर त्यो बाई क्रेडिट भन्यो भने बाई हुन्छ, नत्र भने डेबिटको ट्रान्जेक्सन हुन्छ यो। त यसको कस्ट एकाउन्टिङमा कुनै पनि ट्रान्जेक्सन हुँदैन। फाइनेन्सियल एकाउन्टिङमा 2,200 छ, त माइनसमा आयो, त्यही भएर यो लेसमा जान्छ। त्यसपछि प्रफिट अन मसिनरी, प्रफिट भन्ने कुरा कस्ट एकाउन्टिङमा कुनै पनि प्रफिट र लसको ट्रान्जेक्सन हुँदैन, त्यही भएर प्रफिट छ, कस्ट एकाउन्टिङमा यसको ट्रान्जेक्सन हुँदैन, फाइनेन्सियलमा हुन्छ, त्यही भएर योबाट माइनस गर्दाखेरि 9,300 आयो। बटको प्रयोग गर्यो, किन गरियो? प्रफिट हो। प्रफिट भनेपछि पिएलको बाईमा लेखिन्छ, पिएलको बाईमा लेखिने भएको भएर यसलाई हामीले माइनसमा लेख्नु पर्छ। यसरी अब अर्को आयो लस अन कम्प्युटर भनेको छ। लस भन्ने कुरा डेबिटमा जान्छ, डेबिटमा जाने भएर यसमा बटको प्रयोग गरिएन। लस भन्ने कुरा कस्ट एकाउन्टिङमा ट्रान्जेक्सन हुँदैन, फाइनेन्सियल एकाउन्टिङमा मात्रै ट्रान्जेक्सन हुन्छ, त्यही भएर यो प्लसमा आयो, सरी यो माइनसमा आयो, माइनसमा छ, माइनसमा छ, यो लेसमा जान्छ, यहाँ काम गर्ने बेलामा लेसमा जान्छ यो। त्यसपछि हामीसँग छ गुडविल रिटर्न अफ। जति पनि रिटर्न अफ या अमोर्टाइजेसनको ट्रान्जेक्सन हुन्छ त्यो सिर्फ फाइनेन्सियल एकाउन्टिङमा हुन्छ, कस्ट एकाउन्टिङमा कुनै पनि रिटर्न अफको ट्रान्जेक्सन हुँदैन। त्यही भएर रिटर्न अफ भन्ने कुरा कस्ट एकाउन्टिङमा 0 भयो, फाइनेन्सियलमा 8,000 छ, यो माइनसमा आयो, त्यो लेसमा जान्छ। त्यसपछि इस्टिमेसन भनेको छ, यो इस्टिमेसन फेरि कस्ट एकाउन्टिङमा मात्रै लेखा हुन्छ, फाइनेन्सियल एकाउन्टिङमा कहीँ पनि यसको लेखा हुँदैन।
इस्टेब्लिसमेन्ट हुन्छ फाइनेन्सियलमा, तर इस्टिमेसन भन्ने कुरा यो कस्ट एकाउन्टिङमा मात्रै हुन्छ, ठिक छ? यो कुनै कुनै बुकमा मात्रै यो पाइन्छ ट्रान्जेक्सन, सबै बुकहरूमा यो ट्रान्जेक्सन पनि यो छैन। त के भयो त? इस्टिमेसन भन्ने कुरा कस्ट एकाउन्टिङमा मात्रै हुन्छ, फाइनेन्सियल एकाउन्टिङमा यसको लेखा हुँदैन। यो खर्च हो, त्यही भएर यो प्लसमा, अर्थात् योबाट घटाउँदा प्लसमा आयो, प्लस भएपछि यो एडमा जान्छ। यी त भए यो ट्रान्जेक्सनहरूलाई मैले क्वेसनको वर्किङ नोट गरेर देखाएँ। अब के गर्नुपर्छ? जुन जुन प्लसको छ त्यसलाई एडमा लेख्ने हो। अब यहाँ एड लेखियो, हामीले एड लेखियो। अब जुन जुन प्लसको छ त्यसलाई माथि लेख्ने हो, अब जुन जुन माइनसको छ त्यसलाई तल लेख्ने हो। अब म यसलाई प्लसवालालाई मैले यहाँ लेखेर देखाउँछु, त्यसपछि माइनसलाई लेखेर देखाउँछु, त्यसपछि हामी यसको आन्सरतिर जान्छौँ। Hello students, welcome back. अब हामी कहाँ जानु पर्यो? सबभन्दा पहिला हामीले क्वेसनलाई पढ्यौँ, क्वेसनको एक्सप्लेन गऱ्यौँ, त्यसपछि हामीले यो वर्किङ नोट गऱ्यौँ। वर्किङ नोटबाट अब हामीले के बुझ्नुपर्छ? जुन जुन कुरा माइनसमा आएको छ लेसमा लेख्ने हो, जुन जुन कुरा प्लसमा आएको छ एडमा लेख्ने हो, जुन जुन कुरामा बटको प्रयोग गरेछ अपोजिट हुन्छ। यो इन्कम हो, यो बट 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 यहाँ तिनवटा इन्कम छ। यो इन्कमहरूलाई हामीले के को प्रयोग गर्नुपर्छ? बटको प्रयोग गर्नुपर्छ। अर्थात् प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडतिर बाईमा लेख्ने कुराहरू कुनै ट्रान्जेक्सन आयो भने त्यसलाई के को प्रयोग गर्ने हो? बियुटी बट गर्ने हो। बट गरेपछि के हुन्छ? माइनसमा छ भने प्लसमा जान्छ र प्लसमा छ भने माइनसमा जान्छ। यति कुरा बुझेदेखि यो कस्ट रिकन्सिलाइजेसन स्टेटमेन्ट केही पनि छैन। ल, यति भन्दै अब सबभन्दा पहिला अब यहाँ हाम्रो हेरौँ प्लसमा के के छ। Opening stock overcharge in cost accounting, opening stock overcharge in cost accounting भनेर कति पैसा छ यहाँ? यहाँ जति अनुसारमा आएको छ 10,000, त्यो 10,000 हामीले यहाँ लेख्ने हो। यसरी नै अर्को हेरौँ प्लसमा कुन चाहिँ छ। अर्को प्लसमा छ यो छ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर छ। त्यो administrative overhead overcharge in cost accounting भनेर कति पैसा छ? 8,000 रुपिज, 8,000। ओभर कसरी भयो? यहाँ ओभर भयो भने कस्टमर धेरै भयो भने ओभर लेख्ने, कस्टमर थोरै भयो भने अन्डर लेख्ने, ठिक छ? यसरी क्वेसनमा भाषा दिएको हुन्छ, धेरै जस्तो क्वेसनमा भाषा दिएको हुन्छ, दिएको छैन भने मिलाउन जान्नु पर्छ। ल, यसरी भन्दै अब अर्को प्लस यो माइनसमा छ, बट लेखेपछि यो कहाँ जान्छ त? प्लसमा जान्छ। भनेपछि के भयो त? इन्ट्रेस्ट क्रेडिट भन्ने छ। जिरो आयो भने या कस्टमा जिरो आउने भनेको या फाइनेन्समा जिरो आउने भनेको अन्ली रिकर्डेड भनेर भनिन्छ यसलाई। त्यसलाई कसरी गरिन्छ? Interest credited only recorded in financial account. त यहाँ हेरौँ, एडमा गयो है, bank interest credited only in financial account भनेर 3,000 रुपिज आयो। अब यो माइनसको जान्न, यो माइनसको माइनसमा लेसमा जान्छ, यो पनि लेसमा गयो, यो पनि लेसमा गयो, यो एडमा जान्छ। प्रफिट अन मसिनरी, प्रफिट भनेको कहाँ लेखिन्छ? प्रफिट एन्ड लस एकाउन्टको बाईमा लेखिन्छ। बाईमा जति पनि ट्रान्जेक्सन हुन्छ तिनीहरूसँग बटको प्रयोग गरिदिने हो। बट प्रयोग गर्ने बित्तिकै माइनस छ भने प्लस, प्लस छ भने माइनस। तब के भयो त? Profit on sales of machinery यहाँ जिरो छ भनेपछि only recorded in financial account. A profit on sales of machinery only recorded in financial account भनेर कति पैसा? 9,300 रुपिज भयो। अब यसरी अर्को प्लसमा कुन चाहिँ छ त? Estimation charge. यो इस्टिमेसन फेरि कस्ट एकाउन्टिङमा मात्रै हुन्छ, फाइनेन्सियल एकाउन्टिङमा यसको लेखा हुँदैन। त यहाँ हेरौँ, इस्टिमेसन भनेर कस्टमा 12,000 छ, फाइनेन्सियलमा जिरो छ। इन्ट्रेस्ट क्रेडिटेड भन्ने कुरा कस्टमा जिरो छ, फाइनेन्सियलमा 3,000 छ। यो भनेको only recorded in financial accounting हो, यो भनेको only recorded in cost accounting हो, ठिक छ? त यहाँ हेरौँ, त estimation charge only recorded in financial accounting भनेर प्लसमा छ त प्लसमा आयो। Estimation charge only recorded in cost account भनेर 12,000 आयो। यो भयो पहिला हामीले एडको ट्रान्जेक्सन गऱ्यौँ। अब योबाट हामीले सबै लेसको ट्रान्जेक्सन गर्ने हो। लेसमा सबभन्दा पहिला के छ त? वर्क्स ओभरहेड भनेर छ। अब वर्क्स ओभरहेड के छ त? कस्ट एकाउन्टिङमा अन्डर छ, थोरै लेख्यो भने अन्डर चार्ज, धेरै छ भने ओभर चार्ज। त works overhead under charge in cost accounting भनेर लेसमा 5,000, works overhead under charge in cost accounting भनेर 5,000 आयो। अर्को हेरौँ लेसको के ट्रान्जेक्सन छ, यो छ क्लोजिङ स्टक। यहाँ हेर्ने क्लोजिङ स्टक 32,000 फाइनेन्स कस्ट एकाउन्टिङमा छ, 30,000 फाइनेन्सियलमा छ। यसमा घटाउँदाखेरि प्लसमा आयो, बटको प्रयोग गर्यो। किन गरियो बटको प्रयोग भन्दाखेरि यो बाईमा आउने कुरा हो। जस्तो ट्रेडिङ एकाउन्टको बाईमा आउँछ कि आउँदैन? ट्रेडिङको बाईमा, प्रफिट एन्ड लस एकाउन्टको बाईमा, पिएल अप्रोप्रिएसन एकाउन्टको बाईमा, बाईमा आउने सबै ट्रान्जेक्सनहरूसँग बटको प्रयोग गर्ने हो।
इन्कम हो यो भनेको, ठिक छ। त अब के लेख्नु पर्यो हामीले? Closing stock overcharge in cost accounting भनेर लेसमा जानु पर्यो। Closing stock overcharge in cost accounting भनेर 2000 रुपिज आयो। अब त्यसपछि अर्को अब लेसमा के छ? यो छ, इन्ट्रेस्ट डेबिटवाला लेसमा छ, माइनसमा छ यो हेर्ने। इन्ट्रेस्ट डेबिट कस्ट एकाउन्टिङमा कति पनि छैन, यो लेखा नै हुँदैन। फाइनेन्सियल एकाउन्टमा 3500 छ। त्यही आएर interest on loan only recorded in financial accounting भनेर 3500 यसरी आयो। अब अर्को माइनस के छ त? ट्याक्स पेड भन्ने कुरा छ, यो खर्च हो, खर्च हो। यो खर्च कस्ट एकाउन्टिङमा हुँदैन, ट्याक्स एकाउन्टिङमा लेखा राख्नु पर्छ। त अब हामी के गर्नु पर्यो? Tax paid only recorded in financial accounting भनेर 20,000 आयो। त्यसपछि अर्को लेसमा के छ हामीसँग? ब्याड डेट छ। ब्याड डेट्स, अब ब्याड डेट्स दुईटैमा हुन्छ, कस्टमा पनि हुन्छ, फाइनेन्सियलमा पनि हुन्छ। तर यहाँ दुईटैको कम्पेयर गर्दाखेरि यहाँ कस्टमा के छ त? अन्डर चार्ज छ, अन्डर चार्ज छ। Bad debts under charge in cost accounting भनेर आयो, 800 रुपिज आयो। अर्को हेरौँ, पिबिडी भनेर यो डेबिटको ट्रान्जेक्सन हो। पिबिडीको कस्ट एकाउन्टिङमा ट्रान्जेक्सन हुँदैन, फाइनेन्सियल एकाउन्टिङमा छ 2200, घटाएर माइनसमा आयो, माइनसमा आएपछि लेसमा आयो। PBD only recorded in financial account भनेर 2200 आयो। अब यसपछि अब हाम्रो अब अर्को माइनसमा के बच्यो? यो बच्यो हाम्रो loss on sales of computer भनेर बच्यो। यी हेरौँ, loss on sales of computer only recorded in financial accounting भनेर 3200 आयो। त्यसपछि हाम्रो गुडविल रिटन अफ, यो रिटन अफ भन्ने कुरा फाइनेन्सियलमा मात्रै हुन्छ, कस्टमा कहिले पनि लेखा हुँदैन। त गुडविल रिटन अफ भनेर माइनसको 8000, goodwill written off only recorded in financial accounting भनेर 8000 आयो। अब यो प्लसको एन्ट्री भइसकेको थियो। अब राम्रोसँग बुझ्ने, जहाँ जहाँ दुईटा भ्यालु दिएको हुन्छ त्यो पोइन्ट सजिलो हुन्छ। जस्तै कि यो हेर, वर्क्स ओभरहेडको दुईटा भ्यालु दिएको छ, त्यही भएर ठिक्क प्लस माइनस गर्न सजिलो हुन्छ। जहाँ जहाँ एउटामा मात्रै हुन्छ, कुनै ट्रान्जेक्सन एउटामा मात्रै हुन्छ, जस्तै कि प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्टको बाईमा आउने कुराहरू जो हुन्छ, केही कुरा ट्रान्जेक्सनहरू, जस्तै कि प्रफिट एन्ड लस एकाउन्टको बाईमा आउने कुरा, जस्तै कि by interest receive, by dividend receive, by commission receive, by rent receive, यी ट्रान्जेक्सनहरू कहाँ हुन्छन्? फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ, कस्ट एकाउन्टिङमा हुँदैन। त जुन कुरा कस्ट एकाउन्टिङमा हुँदैन त्यसको लागि जिरोको प्रयोग गर्ने। 0 0 0 0 0 0 0 भनेको यी ट्रान्जेक्सनहरू कस्ट एकाउन्टिङमा एन्ट्री हुँदै हुँदैन, फाइनेन्सियल एकाउन्टमा मात्रै एन्ट्री हुन्छ। त जहाँ जिरो शब्द आएको छ त्यहाँ अन्ली रिकर्डेड भनेर लेख्नुपर्छ। जस्तै कि इन्ट्रेस्ट क्रेडिटको कुरा गरौँ, यहाँ प्लसमा छ, यहाँ हेरौँ, bank interest credited only in financial account, बुझ्यो? अन्ली कहाँ हुन्छ भनेपछि एउटामा मात्रै यसको लेखा हुन्छ, अर्कोमा हुँदैन। ल, यसरी हामीले के गर्यौँ? एडमा आउने ट्रान्जेक्सनहरू एडमा लेख्यौँ, लेसमा आउने ट्रान्जेक्सनहरू लेसमा लेख्यौँ। यति गरेपछि अब यो एड एडलाई जोडेर यहाँ लेख्नुपर्छ। यति आयो, एड एडलाई जोडेर, यो दुईटालाई जोडेर यो आयो। त्यसपछि यो लेसमा आउने सबै ट्रान्जेक्सनहरू हामीले लेखेर यति आएको छ। अब के गर्ने? यो दुईटा प्लस प्लसको थियो, जोडेर गऱ्यौँ। कहिले कहिले क्वेसनमा के हुन सक्छ? नेट लस हुन सक्छ। नेट लस भयो भने यहाँ यो पनि माइनस हुन्छ, त यो माइनसको हुन्छ, यो माइनसको हुन्छ, यो प्लसको हुन्छ, त्यति बेला विचार गर्नुपर्छ। अहिले के छ? यो दुईटा प्लसको थियो, जोडेर यति आयो, यो सबैलाई जोडेर यति आयो। अब योबाट यो घटाएपछि आन्सर केमा आउँछ? प्लसमा आउँछ। प्लसमा आयो भने यहाँ नेट प्रफिट भनेर लेख्ने हो, माइनसमा आयो भने नेट लस भनेर लेख्ने हो। यो क्वेसनमा के छ? प्रफिट छ, त हामीले यहाँ लेख्नु पर्यो net profit as per financial account भनेर लेख्नु पर्यो। माथि कस्ट एकाउन्टिङ छ भने यहाँ फाइनेन्सियल एकाउन्ट भनेर आउँछ र माथि फाइनेन्सियल एकाउन्ट छ भने यहाँ तलतिर कस्ट एकाउन्ट भनेर आउँछ। ल, यसरी हामीले के गर्नुपर्छ त? यसबाट यो घटाउनु पर्छ। यो घटाउँदा हाम्रो आन्सर आउँछ 25,600, 25,600। यो हाम्रो के आयो त? आन्सर आयो। स्टुडेन्ट्स, यो कन्सेप्चुअल क्वेसन हो, त्यही भएर यसको मैले दुईटा भाग बनाएको छु भिडियो, पार्ट ए र पार्ट बी भनेर भिडियो छ। सबभन्दा पहिला पार्ट ए को भिडियो हेर्ने हो, पार्ट ए लाई बुझेपछि बल्ल पार्ट बीतिर जाने हो। किन यस्तो गरेको? नत्र भने यो क्वेसन एकदम लामो हुन्थ्यो, यसको सोल्युसन 1 घन्टाको भिडियो हुन्थ्यो। अब 1 घन्टासम्म बोर भइन्छ भनेर यसलाई मैले दुई भागमा विभाजन गरेर भिडियो बनाएको छु। ल, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोला। विश्वास गर्नुहोस्, योभन्दा सजिलो रुल केही पनि छैन।
कम्पेयर गरेर हेर्नु होला, पुरा युट्युब खँगालेर हेर्नु होला। योभन्दा सजिलो रुल पाउनुभयो भने मलाई के गर्ने त, त्यो लिङ्क, भिडियोको लिङ्क मेरो कमेन्ट बक्समा हालिदिनु होला, म यो भिडियोलाई डिलिट गरिदिन्छु। भयो, यति त विश्वास गर्नुहोस्, मैले बहुत मेहनत गरेर भिडियो बनाउने गर्छु। त्यही भएर के गर्ने त, भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस्। तपाईँको यो मायाले नि मलाई अझै ऊर्जा प्रदान गर्नेछ। यति भन्दै जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफूलाई माया गर्ने मान्छे र आफ्नो परिवारलाई केयर गर्नुहोला। Hello student, welcome back. यो एउटा क्वेसनको दोस्रो भिडियो पार्ट बी चल्दैछ। यस्तो किन गरेको भन्दाखेरि योभन्दा पहिलाको भिडियोमा मैले कन्सेप्टहरू मात्रै बुझाएको छु, क्वेसनलाई क्वेसन लेखेर र त्यस क्वेसनको स्क्रिनसट, कट टेक एक्सन। योभन्दा पहिलाको फालिदिने है। Action. Hello students, welcome back. म एउटै क्वेसनलाई दुई भागमा विभाजन गरेर सोल्युसन गराउँदैछु। योभन्दा पहिला जो भिडियो थियो त्यसलाई cut take action. Hello students, welcome back. मैले कट।